हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ हिन्दू धर्मका प्रमुख धामहरूको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। हिन्दू धर्मका चारवटा धामहरू, हिन्दू धर्मका विश्वमा रहेका चारवटा धामहरू यस प्रकार रहेका छन्। तिनलाई कसरी सम्झिने भन्दाखेरिमा चाहिँ बगे केदारमा भनेर सम्झिने, बद्रीनाथ, केदारनाथ, द्वारिकानाथ, रामेश्वरम। बगेबाट बबाट बद्रीनाथ, केबाट केदारनाथ, द्वाबाट द्वारिकानाथ र राबाट रामेश्वरम रहेका छन्। बगे केदारमा भनेर सम्झिने नेपाल हिन्दू धर्मका चारवटा प्रमुख धामहरू विश्वका रहेका छन्। र त्यसपछि चाहिँ हामीले चाहिँ नेपालमा रहेका हिन्दू धर्मका चारवटा धामहरूलाई कसरी सम्झिने भन्दाखेरिमा सूत्र रहेको छ, जनकले मारे मबन्दालाई, के भन्यो, जनकले मारे मबन्दालाई भनेर सम्झिने। जनकबाट चाहिँ जनकपुर धाम, तपाईँको मारेबाट मबाट चाहिँ मुक्तिनाथ, र तपाईँको बबाट चाहिँ बराह क्षेत्र र दाबाट चाहिँ दामोदर कुण्ड। के सम्झिने त? जनकले मारे मबन्दालाई भनेर सम्झिने। नेपालमा रहेका हिन्दू धर्मका चारवटा धामहरूको बारेमा बुझिन्छ। अब त्यसपछि कुरा गरौँ नेपालमा रहेका हिन्दू धर्मका चारवटा धामहरूका क्षेत्रहरूलाई कसरी सम्झिने। अब क्षेत्रहरू पनि सोधिन सक्छ कुनै बेला। क्षेत्रहरूलाई कसरी सम्झिने भन्दाखेरिमा चाहिँ रुबसी हुमती भनेर सम्झिने, रुबसी हुमती भनेर सम्झिने, रुबसी हुमती भनेर सम्झिने। रुबाट चाहिँ रुद्र क्षेत्र, बबाट चाहिँ बराह क्षेत्र र तपाईँ रुबसी हुमती हुबाट चाहिँ हरिहर क्षेत्र र तपाईँको मुबाट मुक्ति क्षेत्र। यी थिए हिन्दू धर्मका विभिन्न प्रमुख धामहरूको बारेमा र हिन्दू धर्मका प्रमुख धामहरूका क्षेत्रका बारेमा। धन्यवाद।